नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। एक झुट लुकाउन 100 झुट बोल्दैछ। शिक्षा विभाग जीटीएको स्थानान्तरण विभाग हो कि होइन, यसको फैसला अब न्यायालयले गर्नेछ, हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डको भनाई। केन्द्रीय राज्यमन्त्री जोन बारलालाई श्रमिक सङ्गठनको सल्लाहकार पदबाट गरियो बर्खास्त। चिया बगानका मालिकहरूबाट पैसा लिएर सेटिङ गरेको अघि आयो आरोप। हिल तृणमूल नेत्री एवं पूर्व राज्यसभा सांसद शान्ता छेत्रीको अगुवाईमा सन्त मेरिज ग्राम पञ्चायत कार्यालय अघि विरोध साथै धरना प्रदर्शन।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। एउटा झुट लुकाउन 100 झुट बोल्दैछ। शिक्षा विभाग जीटीएको स्थानान्तरण विभाग हो कि होइन, यसको फैसला अब उच्च न्यायालयले गर्नेछ भनी हाम्रो पार्टी अध्यक्ष एवं निर्वाचित सभासद अजय एडवर्डले बताएका छन्। हाम्रो पार्टीको निर्वाचित सभासदहरू जिल्ला स्कुल बोर्डको कार्यालय पुगेका थिए, जसमा हाम्रो पार्टीको अध्यक्ष एवं निर्वाचित सभासद अजय एडवर्ड, सभासद रोबर्ट छेत्री, सभासद सन्नी बमजन आदि सामेल थिए। हाम्रो पार्टी अध्यक्ष एवं सभासद अजय एडवर्डले जीटीएद्वारा आयोजित टेट परीक्षामा 12,094 परीक्षार्थीहरू परीक्षामा बसेका थिए भन्ने सत्यता अघि आएको छ भन्दै जीटीएको शिक्षा विभागीय सचिवसँगको भेटवार्तामा जीटीएद्वारा आयोजित टेट परीक्षाको प्रश्न उत्तर पत्रहरू जिल्ला स्कुल बोर्डको पुरानो कार्यालयमा रहेको बताएका थिए। तर यहाँको विभागीय कर्मचारीले परीक्षा पत्र यहाँ होइन, जीटीएको शिक्षा विभागीय कार्यालय लुइस जुब्लीमा छ भनेर भन्दैछ भनी एडवर्डले बताएका छन्। उनले परीक्षा पत्रको निरीक्षण गर्ने अनुमति पत्र हामी भोलि बुधबार नै लुइस जुब्ली विभागीय कार्यालयलाई चढाउने छौँ भनी बताएका छन्। जीटीए चिफ अनित थापा दाजु स्कुल बोर्डको पूर्व अध्यक्ष छिरिङ दाहाल दिदीले शिक्षा विभाग जीटीएको स्थानान्तरण विभाग रहेको दाबी गर्दैछ, तर उनीहरूले दाबी गरेर हुँदैन, यसको फैसला उच्च न्यायालयले गर्नेछ अनि यसको सत्यता न्यायालयले नै तय गर्नेछ भनी एडवर्डले बताएका छन्।
दर्ता हुनेछ अनि त्यसको पछि सब जुडिस भएर जान्छ। अनि त्यसको के हुन्छ भन्दाखेरि त्यसको निचोड चाहिँ यो इलिगल थियो कि थिएन, अनि इलिगल कसले गरायो, त्यसमा विनय तामाङ दाजु पनि एउटा विटनेस हो। त्यो ठाउँ, त्यो पिन्टेलमा, त्यो कोठामा कुरा भएको थियो कि थिएन कि विनय दाजुले झुट भन्दैछ कि अनित दाजुले झुट भन्दैछ, छिरिङ दाहालले झुट भन्दैछ, अनि अरू जो त्यो कमराभित्र थियो हाम्रो नानीहरूको यो भविष्य खेल माने यो भविष्यसँग फ्युचरसँग खेलवाड भएकोमा चाहिँ यसको चाहिँ हामीले काम गर्नै पर्छ।
अच्छा, यो जुन चाहिँ जिटिए टेट परीक्षाको सन्दर्भमा नै लिएर तपाईँहरूले त्यो आवाज उठाइरहेको छ। अहिले हेर्नु भने भारतीय जनता पार्टी, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष नै भनौँ, अहिले जिटिएका प्रमुख कार्यपाल अनित थापा हुनुहुन्छ र त्यस तापनि उहाँ नै एउटा जिटिए चेयरम्यान हुनुहुन्थ्यो है। उहाँकै कार्यकालमा यो घटना यो आए।
केन्द्रीय राज्यमन्त्री जोन बारलालाई श्रमिक सङ्गठनको सल्लाहकारको पद र सङ्गठनबाट बर्खास्त गरिएको छ। केन्द्रीय राज्यमन्त्रीमाथि सङ्गठन विरोधी र जबरजस्ती करनीको आरोप लागेको थियो। उनका नजिकका अन्य 3 जनालाई पनि संस्थाबाट निष्कासन गरिएको बताइएको छ। उनीहरू विलियम मेन्स, टोपेन सोरेन र पारस चिकबराइक हुन्। भारतीय चिया मजदुर ट्रेड युनियनका अध्यक्ष जुगल झाले मङ्गलबार सिलगढीमा पत्रकार सम्मेलन गरी यस्तो गुनासो गरेका छन्। पत्रकार सम्मेलनमा सङ्घका उपाध्यक्ष पङ्कज तिवारी र महासचिव विष्णु राईको समेत उपस्थिति रहेको थियो। जोन बारलालाई भारतीय चिया मजदुर ट्रेड युनियनका अध्यक्ष जुगल झामाथि घातक हमला गरेको आरोप पनि लागेको छ। केन्द्रीय राज्य मन्त्रीमाथि यस्तो गम्भीर आरोप लगाउँदै अध्यक्ष जुगल झाले जोन बारलाले चिया बगानका मालिकसँग मिलेर श्रमिकहरूको हितमा असर गरिरहेको बताएका छन्। उनले जोन बारला विरुद्ध मानहानिको मुद्दा हाल्ने बताएका छन्।
উদ্দেশ্যে বলতে হচ্ছে, অনেকে আমাকে অনেকে চিনেন, অনেকে চিনেন না। मैं हिंदी में बोलूंगा, मैं चाय बागान का मजदूर का नेता हूँ, मैं हिंदी में बोलूंगा। भारतीय टी वर्कर यूनियन 2015 में 7 तारीख 7वां महीना में अप्रूवल हुआ था, लेबर कमिश्नर अप्रूवल किया था। उस समय में जॉन बारला हमारा यूनियन में नहीं था। जॉन बारला जब परिषद करता था तो उसमें परिषद में उनको परिषद से भी निकाल दिया था, आदिवासी परिषद से भी वो बेईमानी किया था। तो हमें हर साल बोनस में मुलाकात होता था।
तो हमने उनको बीटीडब्ल्यू में दोबारा उनको लिया और रूल से रजिस्ट्रेशन हुआ जो हम लोग उनको एमपी बनाएंगे। हम जो हर मीटिंग में हम लोग रखते थे। उसमें टीएमसी में अभी फिलहाल गंगा प्रसाद, उनको मैं लड़ाई करता था, वो जिला का प्रेसिडेंट रहता था। लेकिन अभी तत्काल आप लोग देखे होंगे, उत्तर बंगाल वर्तमान में पेपर में आया है, उस विषय में हमको
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी र अल इन्डिया तृणमूल काङ्ग्रेसको महासचिव अभिषेक ब्यानर्जीले अघिबाटै घोषणा गरे अनुसार 100 दिने रोजगार र आवास योजनाको पैसा केन्द्र सरकारले रोकेर राखेको भन्दै दिल्लीमा 2 र 3 अक्टोबरको दिन विरोध प्रदर्शन गरिरहेका छन्। त्यसै अनुरूप यता पहाडमा पनि हिल तृणमूल कङ्ग्रेसको नेताहरूले 100 दिने रोजगारको पैसा नपाएको भन्दै विरोध गरिरहेका छन्। यसै क्रममा हिल तृणमूल काङ्ग्रेस खरसाङ ब्लकको आयोजनामा खरसाङ खण्ड अन्तर्गत सन्त मेरिज 3 ग्राम पञ्चायतमा विरोध र धरना प्रदर्शन गरिएको छ। यस क्रममा हिल तृणमूल नेत्री एवं पूर्व राज्यसभा सांसद शान्ता छेत्रीको अगुवाईमा सन्त मेरिज ग्राम पञ्चायत कार्यालय अघि विरोध साथै धरना प्रदर्शन गरिएको छ। केन्द्रमा रहेको भाजपा सरकारले 2021 देखि मानिसहरूले गरेको 100 दिने रोजगारको कामको पैसा रोकेर राखेको अनि आवास योजनाको पैसा पनि रोकेर राखेको भन्दै विभिन्न नाराहरू पनि लगाएका थिए। यस धरना प्रदर्शनमा पूर्व राज्यसभा सांसद एवं हिल तृणमूल नेत्री शान्ता छेत्रीले पत्रकारहरूसित कुराकानी गर्दै विस्तृत रूपमा बताएका छन्।
विशेष आज तपाईँहरूले यो प्रोटेस्ट गर्नुभयो, यस विषयमा हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
विशेष हाम्रो अल इन्डिया तृणमूल कङ्ग्रेसका नेसनल जेनरल सेक्रेटरी अभिषेक ब्यानर्जीको नेतृत्वमा जुन 21 जुलाईमा नै हामी मुख्यमन्त्री ममता ब्यानर्जीले पनि डिक्लेयर गर्नुभएको थियो कि 2 अक्टोबर र 3 अक्टोबर दिल्लीमा गएर यो जुन चाहिँ 2021देखिको हाम्रो सम्पूर्ण पहाडवासीदेखिको लिएर सम्पूर्ण पश्चिम बङ्गालभित्रमा नै जति पनि हाम्रा एनआरइजिएसमा पर्ने हाम्रा जति पनि दाजुभाइ, दिदीबहिनी, आमा बाउ, काकाहरू जसले चाहिँ काम गर्थे 100 दिने काम, उनीहरूले आजसम्म यो 2021देखिको अहिलेसम्म पनि उनीहरूले त्यो पैसा, आफूले काम गरेको पारिश्रमिक पैसा, आफूले मेहनत गरेको पैसा, मजदुरी गरेको पैसा आजसम्म भारतको केन्द्र सरकार, भारतको बीजेपी सरकारले नदिएको।
एसके लाइभ अनि एसके अडियो भिजनद्वारा आयोजित साथै द्वारिका ग्रुप अफ कम्पनीको सहकार्यमा डियर लटरिज हिमालयन आइडल सिजन 2 को सेमिफाइनल आगामी 15 अक्टोबरमा दार्जिलिङको प्रतिष्ठित भवन भानु भवनमा सम्पन्न हुने निश्चित भएको छ। क्वार्टर फाइनलबाट 20 प्रतियोगीहरू चयन भएका थिए भने आउँदो 15 अक्टोबरको दिन सेमिफाइनलमा ती प्रतियोगीहरूले आफ्नो उत्कृष्ट प्रस्तुति दिनेछन्। उक्त 20 जना सेमिफाइनलका प्रतियोगीहरूबाट फाइनलको निम्ति 10 जना प्रतियोगीलाई चयन गरिनेछ। फाइनलमा विजय बन्ने प्रतियोगीहरूलाई नगद राशिसहित पारितोषिक वितरण गरिनेछ। साथै प्रथम, दोस्रो र तेस्रो बनेका प्रतियोगीहरूलाई म्युजिक भिडियो एल्बम अनि अडियो एल्बमको सुनौलो मौका प्रदान गरिनेछ। स्वर्गीय सीके प्रधानको पुण्यतिथि पालन गरिएको छ। कालेबुङको जनमुक्ति पार्कमा स्थित शालिगमा आज भागोप्रमका कार्यकर्ता र प्रधानका परिवारका सदस्यले फूलमाला लगाएर श्रद्धाञ्जली अर्पण गरेका छन्। सीके प्रधानका परिवारका सदस्यले सीके चोकमा पनि श्रद्धाञ्जली अर्पण गरेका छन्, जहाँ सीके प्रधानको हत्या भएको थियो। उक्त कार्यक्रमपछि भागोप्रमका जिल्ला प्रवक्ता अमिर बस्नेतले पत्रकारहरूलाई सम्बोधन गर्दै जब जब सीके प्रधानको नाम आउँछ तब तब जिल्ला अस्पतालको पनि नाम जोडिन्छ अनि त्यही तरिकाले भागोप्रमले पनि कालेबुङ जिल्ला अस्पताललाई व्यवस्थित रूपमा अघि लैजान काम गरिरहेको जनाएका छन्।
विशेष आज कालेबुङका त्यसताकका एकदमै लोकप्रिय राजनैतिक नेतृत्व स्वर्गीय सीके प्रधानको 21औँ पुण्यतिथि आज भएकोले गर्दाखेरि हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समितिका अध्यक्ष श्रीमान विनय घिसिङ अनि महासचिव बारुद थापाको नेतृत्वमा एउटा टोलीले आज हामी पुण्यतिथि पालन गऱ्यौँ। उहाँलाई हामीले कालिम्पोङलाई स्मरण गर्नुपर्छ, किनभने त्यसताक कालिम्पोङलाई माया गर्ने, कालिम्पोङमा धेरै कुराहरूको बदलाव ल्याउने अनि कालिम्पोङमा एउटा गार्जियनसिप निभाउने, अभिभावकको त्यो अभिभारा निभाउने है उहाँ हुनुहुन्थ्यो। अनि उहाँको आज पुण्यतिथि, 21औँ पुण्यतिथि भएकोले गर्दाखेरि परिवार पक्षबाट पनि उहाँको सुपुत्र शरण प्रधानज्यू उपस्थित हुनुहुन्थ्यो अनि परिवारसँगै मिलेर आज यो 21औँ पुण्यतिथिमा उहाँलाई सम्झना गर्दै हामीले आन्तरिक हृदयबाट श्रद्धाञ्जली अर्पण गरेका छौँ।
मुख्यमन्त्री प्रेमसिंह तामाङ लाचेन मङ्गन निर्वाचन क्षेत्रका जनता भेट कार्यक्रमको अन्तिम चरणमा आज मङ्गन पुगेका छन्। मुख्यमन्त्रीलाई मङ्गनमा सडक तथा पुल क्षेत्रका विधायक सङदुप लेप्चासँगै वन मन्त्री कर्मा लोदय भोटिया, मुख्यमन्त्रीका प्रेस सचिव विकास बस्नेत आदिले भव्य स्वागत जनाएका छन्। मुख्यमन्त्रीले आज लाचेन मङ्गन निर्वाचन क्षेत्रका बाँकी वार्डका जनता र मङ्गन नगर पञ्चायतका जनतासँग पनि भेटघाट गरेका छन्। दशैंको मुखैमा बन्द भएको रङमुख सिडर्स, मुन्डाकोठी, चुङथुङ अनि नागरी मङ्गरजुङ चिया कमान खोलिनुपर्ने माग गर्दै क्रामकपाको श्रमिक सङ्गठन दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनको एक प्रतिनिधि टोलीले दार्जिलिङ डिएलसी अनि दार्जिलिङ एएलसीलाई ज्ञापन पत्र चढाएको युनियनका केन्द्रीय सचिव सुनिल राईले जानकारी दिएका छन्। बन्द बगान चाँडो खोलिनुपर्ने माग गर्दै उनीहरूले विभागीय कार्यालय अघि व्यापक नाराबाजी पनि गरेको बताइएको छ। उक्त विषयबारे सुनिल राईले दशैंको मुखैमा उक्त बगानहरू बन्द भएको कारण श्रमिकहरूलाई आर्थिक क्षतिसितै सामाजिक क्षति पनि भएको बताएका छन्। श्रमिकहरूले बोनस नपाए कसरी दशैं टार्ने भन्ने प्रश्न गर्दै उनले ती बगानका श्रमिकहरूको भविष्य सुनिश्चित गर्नुपर्छ, बन्द कमानका श्रमिकहरूले खर्चसितै पीएफ अनि ग्रेजुएटी पनि पाउनुपर्छ, त्यसैले उक्त बगानहरू सरकारको देखरेखमा खोलिनुपर्ने कुरा आफूले डिएलसी समक्ष राख्दा अधिकारीले उक्त बगानहरू अवैध तरिकाले खोलिएको कारण सरकारलाई यसबारे थाहा नपाएको अनि सरकारले सोझो हस्तक्षेप गर्न नमिले तापनि सङ्गठनको मागलाई सरकार समक्ष पुर्याउने आश्वासन दिएको बताएका छन्।
फिलहालै बन्द भएको Lemon Grass Organic Tea Estate Private Limited अन्तर्गत रहेको चुङथुङ बगान, मङ्गरजुङ नागरी बगान, मुन्डाकोठी बगान लगायत रोयल रुबी एन्ड एग्रो कम्पनीको अन्डरमा रहेको रम्बुक सिडर्स धेरै दिनदेखिको बन्द भएर रहेको छ। र आज दसैँको मुखैमा यसरी कमान बन्द भएर जाँदाखेरि श्रमिकहरूलाई एउटा आर्थिक नोक्सान मात्रै होइन, यो त सामाजिक र सांस्कृतिक आघात पनि पुगेको छ। किनभने अब सामनेमै हाम्रो दसैँको एउटा है, हाम्रो गोर्खाको महान चाड दसैँ आउँदैछ श्रमिकहरूले मनाउने। उक्त दसैँको बोनसको निम्ति नेगोसिएसन चलिरहेको छ डिटिएमा। तर यस्तो बिचमा यो बगानहरू बन्द भएपछि त्यहाँको श्रमिकहरूले के गर्ने, अब प्रश्न त्यो ठुलो छ। अब श्रमिकहरूलाई मात्रै निर्भर हुँदैन बगानको चियाबारीहरूमा। चियाबारीको कामले गर्दाखेरि चियाबारीको जुन इकोनोमिक कन्डिसन छ।
ग्लोबल स्कलर फाउन्डेसनको राष्ट्रपिता सम्मान एचिभमेन्ट अवार्डद्वारा महाराष्ट्रको पुणेमा गान्धी जयन्तीको अवसरमा दक्षिण सिक्किम दिउ दामथाङ निवासी दादिकी शेर्पालाई सम्मानित गरिएकोमा कला साहित्य संस्थान खोर्लोङ बिकमत दक्षिण सिक्किमले उनको उत्तरोत्तर प्रगतिको कामना राख्दै बधाई टक्राएका छन्। संस्थाका उपाध्यक्ष शर्मान सुब्बाले समाजसेवी दादिकी शेर्पाको यस गौरवपूर्ण उपलब्धिले कला साहित्य संस्थान खोर्लोङलाई पनि गौरव पुर्याएको बताउँदै यस संस्थानसित प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिएर साहित्यको विकासमा पनि टेवा पुर्याउँदै आइरहेको बताएका छन्। सिक्किम राज्यभित्र मात्र नरहेर भारतको अन्य राज्यको निःसहाय वृद्ध वृद्धा तथा टुहुरा बालबच्चालाई समय समयमा आर्थिक सहयोग दिँदै आइरहेकी छिन् भने कोभिड-19को समयमा उनले निस्वार्थ रूपमा स्वास्थ्य सेवामा टेवा पनि पुर्याएकी थिइन् भनी बताएका छन्। खरसाङ खण्ड अन्तर्गत तीनधारेमा श्री गणेश सहकारी समिति र जिल्ला ग्रामीण विकास एकाइ दार्जिलिङको संयुक्त आयोजनामा राष्ट्रपिता महात्मा गान्धीको 154औँ जन्म जयन्तीसितै स्वच्छ भारत अभियान अन्तर्गत फोहोर मैला प्रबन्धनमाथि सचेतना कार्यक्रम सम्पन्न भएको छ। तीनधारेको महात्मा गान्धी हलमा सम्पन्न उक्त कार्यक्रममा फोहोर मैला प्रबन्धनमाथि खरसाङ खण्डको फोहोर मैला प्रबन्धनको टेक्निसियन प्रभात गजमेरले उपस्थित मानिसहरूलाई सचेत गराएका थिए। उक्त सभामा सभा अध्यक्ष घैयाबारी ग्राम पञ्चायत 2 की पञ्चायत प्रधान भगवती राई प्रधानले वक्तव्य राखेका थिए। उक्त कार्यक्रममा विशिष्ट अतिथिको रूपमा क्षेत्रीय सभासद नवराज छेत्री, घैयाबारी ग्राम पञ्चायत 3 को उपप्रधान केवल राई आदि उपस्थित रहेका थिए। हवस् दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Nagaland State Dear 200 Gold Monthly Lottery, पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टिड। टिकट मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
रंगीन राजस्थान, आपका सफर हमारी गर्व। स्वागत है राजस्थान में। राजस्थान भारत का शीश महल। यहाँ की विरासत, संस्कृति, कहानियाँ एक अद्भुत सफर। उदयपुर की जलपरी, जैसलमेर के सैंड ड्यून्स और जयपुर की शान, हर कोना है अद्भुत। और रसीलो खाना की मिठास हर किसी को मोह लेती है। यहाँ की महल और किले एक ऐतिहासिक दास्तान की तरह है। थर के रेगिस्तान में सैर करना ये एक सपनों की तरह अनुभव है। राजस्थान, जहाँ एक नया सफर हर रोज शुरू होता है। मानो सपनों का देश। Embark on unforgettable journeys with Paradise Unexplored, a unit of Club Side Tours and Travels. Call 9434044123.
Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall decors.
Collection from Royal Oak, just a click away. International furniture, unbeatable price.
Admission going on. Nilanjana Memorial Nursing Academy, recognized by the Government of West Bengal, approved by WBNC, empowering excellence in healthcare education and research. Courses offered: GNM, BSc, Nursing, IELTS training for all. Additional benefits: education loans available, student credit cards accepted, convenient monthly installment plans, assured placement opportunities, hostel facility available. We shape your future here. For further inquiries, call us or visit our website. Address: Sahudangi, close to Eastern Bypass, Siliguri. Contact: 8250344149.
सिलगढीका 35 वर्ष पुरानो साथै एउटा विश्वसनीय नाम Himalayan Can Furniture. Attractive can फर्निचरको साथसाथ तपाईँहरूको घर, अफिस, होटल, स्कुल अनि आउटडोर फर्निचरको एकमात्र complete solution Himalayan Can Furniture. Crystal, Kurlon, Sofa World, Tata Steel, Featherlite अनि अब्सेसन जस्तै धेरै नामी दामी ब्रान्ड्सको फर्निचरदेखिको लिएर फर्निसिङको निम्ति आजै आउनुहोस् हिमालयन can furniture. 0% इन्ट्रेस्टमा इजी इएमआईको सुविधा पनि उपलब्ध छ र साथै पूजा अफरको लाभ उठाउनुहोस्। Himalayan Can Furniture, Hill Cart Road, near Bishwadeep Cinema, Siliguri.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813. क्या आप अपने घर या बिल्डिंग को पेंट करने की सोच रहे हैं? आपके घर की खूबसूरती को नया जीवन देने के लिए हम लाए हैं एशियन, नेरोलेक और बर्जर पेंट्स के उत्कृष्ट कलेक्शन। आपके इंटीरियर को नया जीवन देने के लिए हमारे पेंट्स एक वास्तविक विकल्प है और वह भी होलसेल मूल्य पर सिलीगुड़ी से सीधे आपके घर तक पहुंचाए जाते हैं। अब नए रंगों के साथ आपके घर का नया सफर शुरू हो सकता है। हमसे आज ही संपर्क या कॉल करें, रेट के बारे में पूछें और अपना निर्णय लें। Goliam Builders Stores, Sevoke Road, near PBR Tower, Siliguri. Call 9832035454.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। सिक्किम राज्य कराते do एसोसिएसनले आगामी 1 नोभेम्बरदेखि 5 नोभेम्बरसम्म अन्तर्राष्ट्रिय कराते प्रतियोगिता आयोजना गर्ने पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्। त्यस प्रकारको अन्तर्राष्ट्रिय स्तरको कराते खेल सिक्किममा पहिलोचोटि हुने कुरा पनि उनीहरूले बताएका छन्।
म विजय गुरुङ, सिक्किम स्टेट कराटे do एसोसिएसनको प्रेसिडेन्ट र मेरो राइट ह्यान्ड साइडमा हुनुहुन्छ क्युसी विधान बल्लभ सुब्बा, Chief Founder and Chief Technical Director, Sikkim State Karate Do Association. अनि मेरो लेफ्ट ह्यान्ड साइडमा हुनुहुन्छ सिक्किम स्टेट कराटे do एसोसिएसनको जेनरल सेक्रेटरी छिहान भीमबहादुर सुब्बा। आज प्रेसमा आउनुको मूल उद्देश्य चाहिँ आउने नोभेम्बर फर्स्ट विक 3 to 5 हाम्रो सिक्किम ओपन इन्टरनेसनल कराटे च्याम्पियनसिप हुन गइरहेछ। अनि यसमा चाहिँ हाम्रो चारवटा कन्ट्रीले भाग लिनेछ। लगायत इन्डिया भइहाल्यो, नेपाल, भुटान, बङ्गलादेश। यसमा नम्बर अफ पार्टिसिपेन्ट चाहिँ 800 एबभ हुनेछ र यो चाहिँ इन्टरनेसनल लेभलको मेगा इभेन्ट हो। यो चाहिँ हाम्रो सिक्किममा फर्स्ट टाइम हामीले अर्गनाइज गरेको। यो अर्गनाइज चाहिँ सिक्किम स्टेट कराटे एसोसिएसनको तत्वावधानमा हुनेछ।
मिरिक महकुमा अन्तर्गत पर्ने तराईको पानीघट्टादेखि 5 किलोमिटर तल कदमा पुलको मुनि खोलामा बेलगाछी चियाबारीको बिचलाइन निवासी सागर नागोसियाको मृत शव फेला परेको छ। उक्त घटना प्रकाशमा आएपछि क्षेत्रमा सनसनी मचिएको छ। परिवारका सदस्यले सागर नागोसियाको हत्या भएको आरोप लगाएका छन्। युवकको आँखा र अनुहारमा चोट लागेको र नाङ्गै थियो। पछि प्रहरीले घटनास्थलमा पुगेर शव बरामद गरी पोस्टमार्टमका लागि उत्तर बङ्गाल मेडिकल कलेज र अस्पताल पठाएको छ।
क्या हुआ था दादा, बोलिए तो।
ये घटना है कल रात का। ये जो सागर नगेसिया बोलने वाला लड़का है, वो घर से कुछ खबर आया कि वो रात को 1 बजे घर से बाहर निकला। तो आज सुबह घर वाला खोज रहा है उनको, तो नहीं मिला। तो किसी ने बोला कि हम लोग का जो वहाँ से मोटा मोटी 1000 मीटर पकड़ो ना, कदमा मोड़ बोलता है, वहाँ पे पानी में इसका डेड बॉडी मिला। तो कोई बोल रहा है कि नहीं, यही है। तो जाके जाके हम लोग देखा तो डेड बॉडी तो सचमुच यही लड़का है। और जिस तरह से वो वहाँ पे उसका डेड बॉडी मिला, उस अनुसार से तो नहीं लग रहा है कि ये अपना आप सुसाइड करता है। कुछ ना कुछ तो इसमें मर्डर का ही जैसा लग रहा है हम लोग को शंका।
कौन हो सकता है?
अब इसमें तो हम लोग बोलने नहीं सकेगा। इसमें से आप यहाँ का नक्सलबाड़ी पुलिस स्टेशन का जो
क्या हुआ भैया?
कल रात को घर से निकला है। कल रात को निकला, उसको जानकारी तो हमको नहीं था। सुबह पता चला है कि सुबह निकल गया। तो घर में माँ पिताजी लोग ढूंढ रहा था, हम तो इधर उधर गया होगा बोल के हम ड्यूटी गया। ड्यूटी में पता चला, खबर आया। खबर तो ऐसे पूरा खबर नहीं दिया हमको, घर में बुला रहा है, जाओ बोला। हम आके देखा घर में, तो बोल रहा है कि वहाँ पे बॉडी मिला है, बॉडी मिला है, मेरा भाई, तुम्हारा भाई था। हम जाके देखा वहाँ पे मेरा भाई था। ऊपर पे आप ब्रिज के नीचे मिला, कदमा ब्रिज है ना बेलगाछी का, वहीं पे। फिर हम देखा पूरा चोट लगा है माथा में, माथा में चोट लगा है, फिर शरीर में चोट भी नहीं है। हमको लगा वो मारा हुआ है ना क्या हुआ है, घर में झगड़ा हुआ है। रात को भी हल्ला सुनाई दिया हमको 1:30 बजे रात।
खरसाङ नगरपालिकाको टोलीद्वारा वर्तमान खरसाङ नगरपालिकाको विभिन्न समस्याहरूलाई लिएर दार्जिलिङ जिल्लाका जिल्लापालसित भेटघाट गरेको छ। उक्त टोलीमा खरसाङ नगरपालिकाको चेयरम्यान बिग्रेन गुरुङ, भाइस चेयरम्यान सुभाष प्रधान, एसई सञ्जय थापा साथै खरसाङ महकुमा अधिकारी अबोध सिंगल आइएएसको उपस्थितिमा दार्जिलिङका जिल्लापाल डाक्टर प्रीति गोयल आइएएस अनि संयुक्त जिल्लापालसँग जिल्लापाल कार्यालयमा भेट गरी सभा सम्पन्न गरिएको छ। यस क्रममा खरसाङ सहरलाई स्वच्छ एवं सुन्दर बनाउन खरसाङ नगरपालिकाका अधीनस्थ रहेका जग्गा जमिनको अवैध तरिकाले ओगटेको जग्गा जमिनमाथि कारबाही गरी सरकारी परियोजना गर्ने साथै खरसाङ नगरपालिकाको राजस्व कर बढाउन आवश्यक लिएर चर्चा गरिएको साथै खरसाङमा पानीको समस्या लिएर जनहितको असुविधालाई मध्यनजर राखी अस्रोत 2.0 पानीको सरकारी परियोजनाको पत्राचार सम्बन्धित निकाय समक्ष कहाँसम्म कारबाही भइसकेको छ भन्ने जस्ता अन्य विषयहरूलाई लिएर पनि चर्चा गरिएको जानकारी प्राप्त भएको छ। मङ्पू रविन्द्र भवनमा हिल टाइम्स अनि सर्वनाम समूहको संयुक्त आयोजनामा अभिनन्दन कार्यक्रम साथै हिल टाइम्स साहसिक सम्मान समारोह सम्पन्न भएको छ। समारोहमा हिल टाइम्स साहसिक सम्मान 2023 राजु नेपालीलाई समारोहका प्रमुख अतिथि सुदीप प्रधानको बाहुलीबाट प्रदान गरिएको छ। उक्त समारोहमा हिल टाइम्स पत्रकार सम्मान 2023 the Telegram राष्ट्रिय अङ्ग्रेजी दैनिकका दार्जिलिङका वरिष्ठ पत्रकार विवेक छेत्रीलाई समारोहका विशिष्ट अतिथि एनएचपीसी जीएम ओम प्रकाशको बाहुलीबाट प्रदान गरियो। सर्वनाम समूह अनि हिल टाइम्सको पक्षबाट समाजमा योगदान पुर्याउने व्यक्तित्व अनि सङ्घ संस्थाहरूलाई ससम्मान जनाइएको छ। उक्त समारोहमा मङ्पुका साहित्यकार सुरेन्द्र थिङको पुस्तक पानीको मरुभूमिको पनि अतिथिहरूको बाहुलीबाट लोकार्पण गरिएको छ। रेलिङ कैँजले समष्टि सभासद सतीश पोखरेलको सभापतित्वमा सम्पन्न खेलको मुख्य अतिथि राष्ट्रिय फुटबलर नादुङ भोटिया, बिजनबारी बीएलआरओ शरण सुब्बा अनि भोइस अफ किड्स विजेता स्पन्दन सुब्बाको विशेष उपस्थिति रहेको थियो।
विविध कार्यक्रमसँगै सम्पन्न भएको पहिलो खेलमा पिवाइपी नेपाल विजय भएको छ। आगामी 4 नोभेम्बरको दिन अन्तिम फाइनल खेल हुने बताइएको छ। लङ्गुरदान स्वर्ण कप दोस्रो संस्करण फाइनल विजेता दललाई आकर्षक ट्रफीसहित नगद पुरस्कार 2,50,000, उपविजेता दललाई ट्रफीसहित नगद 1,50,000को पुरस्कार प्रदान गरिने आयोजक समितिले जनाएको छ।
सभापतिज्यूबाटै।
नमस्ते। विशेष गरेर आज लङ्गुदाङ गोल्ड कप एडिसन 2 आजदेखि है गान्धी जयन्तीदेखि सुरु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई है विस्तृत रूपमा जानकारी भएको कुरो हो। र जुन चाहिँ हामीले सोचेका थियौँ, जुन चाहिँ तरिकाले हामीले सोचेका थियौँ सिजन 1 हेरेर है सिजन 2 कस्तो हुन्छ के हुन्छ भन्ने हामीमा एउटा है हामीभित्र नै एउटा के अलिकति भए पनि त्यो हामीलाई के कस्तो हुन्छ के हुन्छ डिफिकल्टहरू भइरहेको थियो। तर आज जुन चाहिँ तरिकाले हामीलाई है यत्रो टाढाबाट नजिकबाट जति पनि हामीले महानुभावहरू है अडियन्सहरू आएर हामीलाई सहयोग गर्नुभयो र एकदमै हामी सफल भएको हामी यहाँबाट प्रेसबाट तपाईँहरूलाई घोषणा गर्दछौँ।
अघिल्लो म्याचको विषयमा अलिकति जानकारी
विशेष सम्पूर्णमा नमस्कार है। र आजको खेल त उत्कृष्ट ढङ्गमा भएको सबै दर्शकवृन्दले बताइसकेका छन्, साथै खेलले पनि सबैको मन जितेको हामीले आभास गऱ्यौँ है। र अब आउँदो 7 तारिकको दिन जर्जियन एफसी कालिम्पोङ भर्सेस नक्सलबाडीको माझमा एकदमै उत्कृष्ट खेलाडीहरूको उपस्थितिको साथ भव्यताको साथ सम्पन्न हुने पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
विशेष अब तपाईँहरूले यो सिजन 1 भने सिजन 2मा यो एउटा म्याचमा अलिकति ढिलाइ भइरहेको छ नि, के कारण खास चाहिँ के छ?
विशेष आज चाहिँ यो प्रथम म्याच पनि भएकोले गर्दा पहिलो दिन है यो
होइन, म्याच स्टार्टिङ तपाईँहरूको भनेको मतलब सदा सिजन 1मा अलिक ढिलो नै खेलायो।
योपालि चाहिँ हामीले मौसमले गर्दा पनि हामीले अलिकति ढिलाइ गऱ्यौँ र हाम्रो यस समिति एउटा भित्र पनि कतिजना मेम्बरहरूको घरमा अलिकति त्यस्तै समस्याहरू भयो है। एउटा आफ्नो परिवार गुमाउनु परेको पीडाले गर्दाखेरि चाहिँ उहाँलाई संवेदना दिनुको साथसाथै हामीले खेललाई पनि अलिकति पर सारेर चाहिँ हामीले केही ढिलाइ गरेको हो।
विशेष अन्त आजको खेल कुन कुन थियो र कसको हार जित भयो त्यो अलिकति जानकारी गराउनुहोस्।
आज विशेष पिवाइपी पशुपति अनि सिक्किम सिङलिङको माझमा भएको थियो र उक्त म्याच एकदमै उत्कृष्ट ढङ्गमा भएको थियो भनेदेखिलाई पिवाइपी पशुपतिले 3 गोल गरेर सिङलिङलाई पराजय गरेर उहाँहरू फेरि दोस्रो चरणमा प्रवेश गरेका छन्।
पोखरेबुङ ग्राम पञ्चायत 2 अधीनस्थ सम्पूर्ण ग्राम संसदवासीलाई लिएर पञ्चायत डेभलपमेन्ट प्लान 2024 र 25 बारे चर्चा गर्न ग्राम सभा सम्पन्न गरिएको छ। पञ्चायत प्रधान अरविन्द पाखरिङको अध्यक्षतामा सम्पन्न सभामा उपप्रधान चन्द्र राई, पञ्चायत समितिका विनोबा ओझा, पञ्चायत सदस्य, पञ्चायत सचिव तथा पञ्चायत कर्मीहरूको उपस्थिति रहेको थियो। सिङ्गल युज प्लास्टिक प्रयोगमा प्रतिबन्धलाई कडाकडी गराउन कालेबुङ एनजिओ नेटवर्कले कालेबुङ सहरको विभिन्न दोकानहरूमा छापा अभियान चलाएको छ। यसैलाई कडाकडीको साथ कार्यान्वयन गराउन कालेबुङमा नगरपालिका विभाग, पुलिस प्रशासन अनि एनजिओ नेटवर्क लगातार अभियानमा छ। सचेतना कार्यक्रमपछि जरिमाना तिराउने कार्य समेत गरिसकेपछि हाल कालेबुङमा दोकानेहरूले प्लास्टिकको थैला लगायत अन्य सामग्रीहरूको बेचबिखन अनि उपयोगमा धेरै कमी ल्याइसकेको परिणाम हामी पाउँछौँ। यद्यपि भ्रमण गर्दै निगरानी पनि गर्नुपर्ने आवश्यक देखिएको हुँदा कालेबुङ एनजिओ नेटवर्कले मङ्गलबार कालेबुङको डम्बर चोकदेखि मेनलाइन सुपर मार्केट हुँदै 9 माइलसम्म दोकानहरूमा जाँच गर्ने कार्य गरेको छ। यस अभियानमा अझै पनि कतिपय दोकानीहरूले त्यही प्रतिबन्धित प्लास्टिकको थैला उपयोगमा ल्याइरहेको भेटाइएको छ। नेटवर्कका कार्यकारी सदस्य एरोन योन्जनले मानिसहरूलाई अझै पनि प्लास्टिकका थैला साथै सामानहरू प्रयोग नगरिदिने दुई हात जोडी अपिल गर्छु भनी निवेदन गरेका छन्।
नमस्ते तपाईँहरू सबैजनालाई। विशेष गरी आज कालिम्पोङमा चाहिँ कालिम्पोङ एनजिओ नेटवर्कको फेरि पनि एकचोटि बजारमा खास गरी डम्बर चोकदेखिको लिएर यो नोबल्टी 9 माइलसम्म चाहिँ हाम्रो प्लास्टिकको दोकानहरूले के कसो गर्दैछ त्यो अपडेट लिन थियो। काङ्गोन कालिम्पोङ एनजिओ नेटवर्कको जम्मै एनजिओजहरू मिलिकन अब बजारमा कतिवटा दोकानमा हामीलाई थाहा थियो कि अझै पनि केही दोकानहरूले त्यो प्लास्टिक चलाइरहेको छ। त्यस कारणले गर्दा उनीहरूलाई हामीले रिक्वेस्ट गर्नको लागि अब नचलाइदिनुहोस् न यत्रो हामीले भनिराखेका छौँ होइन, तपाईँहरूले सुनिराख्नु भएको छ, यसलाई अब फर्दर नचलाइदिनु भनेर बिन्ती गर्नको लागि र को कसले चाहिँ नचलाएर उनीहरूलाई के प्रब्लम भयो त्यो पनि जान्नु मन परेको हामीलाई। अनि हामीले त्यत्रो धेरैजनासँग सोध्यौँ जसले क्यारी ब्याग चलाइराखेको छ अर्को, उनीहरूलाई केही असुविधै भएको छैन, कुनै समस्या छैन। अनि उनीहरूले नै अझै प्लास्टिक नचलाउनुको लागि हामीलाई यो चलाउँदाखेरि केही असुविधा भएको छैन, अलिकति थोरै महँगो चाहिँ परिरहेछ। तर
खरसाङका एक स्रष्टा एवं गजलकार ललित चाहरको पहिलो कृतिको रूपमा गजल सङ्ग्रह प्रेमाञ्जली आज लोकार्पण गरिएको छ। खरसाङको गोर्खा जनपुस्तकालयको अध्ययन कक्षमा सम्पन्न उक्त कार्यक्रमको अध्यक्षता पुस्तकालयको उपसभापति ऋषि राईले गरेका थिए भने प्रमुख अतिथिको रूपमा वरिष्ठ साहित्यकार राजु प्रधान हिमांशु उपस्थित रहेका थिए। उक्त विमोचन कार्यक्रममा ललित चाहरको पहिलो कृति गजल सङ्ग्रह प्रेमाञ्जलीको लोकार्पण सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथिहरू र उनको सुपुत्र दीपङ्कर चाहर लगायत उपस्थित अन्यको बाहुलीबाट लोकार्पण गरिएको छ। हालमा स्रष्टा ललित चाहर बिरामी भएर उपचाराधीन अवस्थामा रहेका छन्, तर पनि उनको सपनालाई साकार गर्दै यो उनको गजल सङ्ग्रह लोकार्पण गरिएको छ। खरसाङको डाउहिल निवासी स्रष्टा ललित चाहरको जन्म 20 अक्टोबर सन् 1962मा भएको थियो। उनी ग्रामीण ब्याङ्कको कर्मचारीको रूपमा कार्य गरेर अवकाश प्राप्त भएका थिए। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।